अब हामीले यहाँ कुनै घारमा रानी चाहिँ ल्यायौँ, राख्यौँ, 2 दिन अथवा 3 दिनसम्म हामीले चाहिँ रानीलाई केज गरेर राखिरहेछौँ भने त्यो केज गरेको रानीलाई कसरी हामीले अब छोडिदिने त, यसलाई चाहिँ घारमा प्रवेश गराउने त भन्दा यहाँनिर हामीले चाहिँ यसरी ल्याएको घारमा मजाले अरू परिवारबाट मौरीले ढाकेर यसरी चाहिँ छोपेको छ भने त्यतिखेर हामीले बिस्तारै यसको चाहिँ यतापट्टि एउटा खाना खोलिदिए पनि हुन्छ। खाना खोलिदियो भने केही चाहिँ मौरीहरू खाना खानलाई भुल्छन्, केही मौरीहरू चाहिँ मौरीको गन्धले गर्दाखेरि गर्छन्। यहाँनिर ल ल यहाँ रानी पनि यहाँनिर छ, यो रानी ल हेर्नु। अब यो रानी कसरी निस्किन्छ यहाँबाट बिस्तारै बिस्तारै। अब रानी त्यहाँभित्र छ, त्यो रानी अब आफ्नो उसबाट बाहिर आउँदैछ है, हेर्नु है, यो रानी आउँदैछ बाहिर, त्यहाँ भुल्दैछ बिस्तारै बिस्तारै। अब रानी यहाँ निस्किन्छ। अब अरू मौरीले यसलाई पछ्याउँदैछन्, यहाँ कोही खाना खान भुलेका छन् भने कोही चाहिँ यहीँ छन्। अब रानी बाहिर नआउँदासम्म यिनीहरू चाहिँ त्यहीँ घुमिरहन्छन्, बाहिर निस्किँदैछन् नि। यो क्यान्डी थियो, यो क्यान्डी कसरी खाइरहने हो नि त, यो मजाले सबले यो क्यान्डीहरू मजासँग खाइरहने। यी क्यान्डी खाएको रानी निस्केर गइसक्यो। यी यहाँ छ यी रानी, यी बाहिर निस्किँदैछ रानी, यहाँनिर आइपुग्यो। यी यहाँ छ यी रानी। अब यो रानी
घुमाएर यता देखाइदिनु न, यता फर्काइदिनु न।
यो रानी निस्किँदैछ। अब यो चाहिँ आफ्नो अब कसरी जान्छ त आफ्नो साइडमा, हेर्नु है, गयो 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 गयो, यसरी अब यहाँ आएको, अब भित्र छिर्छ यो, अब आनन्दले यी अब छिर्छ।
माथि आयो, माथि आयो।
यिनीहरू हेर्दैछन्। अब यदि बाहिरबाट ल्याएको रानी छ भने यिनीहरूले स्वीकार नगर्न पनि सक्छन्। अब यो बेला चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि रानी मौरीलाई स्वीकार गरेन भने टोक्छन्, डल्लो पार्छन् होइन, तर चाहिँ यदि रानी मौरीलाई स्वीकारेका छ भने यो आफ्नो तरिकाले हिँड्न, आनन्दले हिँड्न चाहन्छ। हिँड्दै अर्को ठाउँमा चाहिँ पुग्दाखेरि कसैले केही गर्दैनन्, टोक्दैनन्, यसलाई चाहिँ केही असर गर्दैनन् अथवा जान दिन्छन्, स्वाभाविक रूपमा लिन्छन्। तर यदि चाहिँ अर्काको बाहिर कतै स्वीकार गरेनन् भने त्यतिखेर चाहिँ सबैले टोक्ने, डल्लो पार्ने पनि हुनसक्छ। अब हामीले यहाँ यो घारमा चाहिँ रानी मौरी स्वीकारेको हुनाले यसले सहजै रूपमा यहाँ हिँड्न पाएको छ। तैपनि अझै यहाँ डुल्दैछ, यहाँनिर अझै रानी यहीँ छ, डुल्दैछ, अब तलपट्टि जाँदैछ। अब हामी चेक गर्न सक्छौँ केही बेरपछि हामीले चाहिँ यो सहजै रूपमा फ्रेममा मौरीलाई के अरे रानीलाई चाहिँ छोडेर हिँड्न दिएका छन् कि अथवा डल्लो पारेका छन्, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। कम्तीमा पनि हामी 1-1.5 घन्टा जति त्यो कुराको अब्जर्भ गरेर अनि मात्रै हामी रानी मौरीलाई अरू मौरीले सहजै रूपमा यहाँ स्वीकारे स्वीकारेनन् भन्ने कुरा थाहा पाउन सकिन्छ। अब हामी के बुझौँ भने रानी मौरीलाई बाहिरबाट अरू कुनै घारको गोलाको रानी मौरीलाई एउटा घारमा चाहिँ ल्याएर स्वीकार्नको लागि कम्तीमा 2 दिनसम्म हामीले चाहिँ यो क्विन केजभित्र राखिदिने र केज गरिसकेपछि यसलाई छोड्ने बेलामा खाना पनि दिने, स्प्रे गर्ने, धुवाँ दिने र त्यसपछि बल्ल त्यो केज चाहिँ खोलिदिने र बिस्तारै चाहिँ स्वीकार्नको लागि चाहिँ हामीले एकछिन चाहिँ हेर्ने। र यदि डल्लो पाऱ्यो भने त्यहाँनिर चाहिँ यो हामीले फेरि केज गरेर राखिदिने, डल्लो पारेनन् भने सहज रूपमा जान हिँड्न दियो भने ल अब यसले चाहिँ स्वीकार्यो भनेर हामीले चाहिँ बल्ल यसलाई चाहिँ अरू घार फ्रेमहरू मिलाएर छोडिदिने। मौरी खोलेर निरीक्षण गर्दा कसरी फ्रेम चाहिँ हामीले घुमाउने भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन्छौँ। मौरी जब हामी खोल्छौँ त्यसपछि त्यो मौरीका प्रत्येक घारहरू खोलिसकेपछि जतिवटा चाहिँ फ्रेम छन् त्यो फ्रेममा एक साइडमा मह हुन्छ अथवा बच्चा हुन्छ अथवा कुट हुन्छ, अर्को साइडमा चाहिँ हामीले हेर्न पर्यो भने अब कसरी खोल्ने त, यो विषय चाहिँ धेरैले चाहिँ नजानेको विषय हुनसक्छ अथवा कसरी होला आइडिया नमिलेको अथवा थाहा नपाएको विषय हुनसक्छ। हामीले यहाँ हेऱ्यौँ भने जस्तै यहाँबाट मानौँ हामीले एउटा फ्रेम चाहिँ हामीले यसरी निकाल्यौँ। अब निकाल्दाखेरि हामीले यो साइडमा त हामीले सरसरी यहाँनिर हेर्न सक्छौँ हो, यो साइडमा त हामीले हेऱ्यौँ, तर अर्को साइडमा हेर्दाखेरि अब कसैले यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यसो गर्दाखेरि मह चुहुन्छ, कुट चुहुन्छ, बच्चाहरू चाहिँ यहाँ खस्छन् होइन, रानी भयो खस्न पनि सक्छ। अब यसरी हेर्छन्, यो चाहिँ गलत भयो, अथवा यस्तो गरेर हेर्न पनि गलत भयो।
त्यो चाहिँ होइन। यसरी हामीले चाहिँ जब फ्रेम चाहिँ निकाल्छौँ, निकालिसकेपछि यो फ्रेमलाई पहिले यस्तो हामी चाहिँ तल लैजान्छौँ, त्यसपछि यसलाई क्रमशः यसरी घुमाउँछौँ हाम्रो साइडमा, अनि त्यसपछि यो साइड हेर्छौँ। पहिले हामी पल्लो साइड हेरेका थियौँ भने अहिले यो साइड हेर्छौँ, फेरि यस्तै गरेर घुमाउँछौँ अनि यो साइड हेर्छौँ। यसरी एउटै फ्रेमलाई पनि हामीले कसरी चाहिँ दुवै पाटा हेर्न सक्छौँ त सहज तरिकाले, कसरी चाहिँ एक साइडको चाहिँ मह अथवा अरू चिजहरू नझारिकन अर्को साइडबाट यसरी राख्दा त झर्दैन भनेपछि हामीले चाहिँ यसरी गरेनौँ, यस्तो यस्तो गऱ्यौँ भने पनि झर्न सक्छ अथवा यस्तो गऱ्यौँ भने झर्न सक्छ। त्यसले गर्दाखेरि फ्रेम निकालेर अर्को साइडमा यताको त सजिलै हेर्न पाइयो, रोग लागेको छ कि छैन, मह छ कि छैन, बच्चा छ कि छैन, रानी छ कि छैन, हामी यताबाट हेर्न पायौँ। अब यो साइडमा हेर्न त हामीलाई गाह्रो पर्छ होइन। त्यसो भएको हुनाले हामीले यसरी चाहिँ एउटा पहिले ठाडो पार्ने, त्यसपछि यसरी गर्ने, अनि अर्को साइडमा ठ्याक्कै यसरी हेर्ने, फेरि त्यही दिशाबाट यसरी हामीले चाहिँ फर्काएर यसरी मौरी हेर्न चाहिँ निरीक्षण गर्न सकिन्छ। हो, यसरी सानो कुरा हो तर तपाईँहरूलाई महत्त्वपूर्ण हुनसक्छ। बच्चाहरू, कुटहरू, मैनहरू यस्तो चाहिँ कुनै पनि नोक्सान नहुनको लागि यो तरिका मौरीको फ्रेम निरीक्षण गर्ने एउटा राम्रो तरिका हुनसक्छ। हवस्, तपाईँहरू हामीलाई फलोअप गर्दै गर्नुहोला। अर्जुन बेस्ट हनी बीबाट हार्दिक स्वागत गर्छौँ। यति भन्दै अब तपाईँहरूसँग हामी फेरि पनि जोडिनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हवस्, नमस्कार।